दर्शकवृन्द नमस्कार। स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ एन्ड सिकनेसमा तपाईँलाई स्वागत छ र म डाक्टर कर्ण एउटा रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ डाक्टर उपस्थित गराई यो कार्यक्रम सञ्चालन गर्ने गर्छौँ। आजको विशेष प्रस्तुतिमा निसन्तान अथवा भनौँ बाँझोपनको बारेमा विशेष जानकारी दिने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, यदि संसारमा कुनै शब्द पवित्र छ भने त्यो शब्द हो आमा। हर कुनै नारीमा मातृत्वको रहर हुन्छ। आमा हुनुको गर्व र रहर कुनै पनि मूल्यमा चुकाउन चाहन्नन्। दर्शकवृन्द, आमा सृष्टिको एउटा उत्तम फुल हो जुन फुलले धरतीमा सुवास छर्छ अनि जिन्दगी सुगन्धित भइदिन्छ। दर्शकवृन्द, कति दुख्दो होला त्यो छाती, कति पोल्दो होला त्यो मन निसन्तानको पीडाले। दर्शकवृन्द, आफूलाई कसरी सम्हाल्छिन् होला सन्तान नहुने कुरा सुन्दा। दर्शकवृन्द, आज हाम्रो माझमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले सयौँ रित्तो कोखमा खुसीको लहर भर्ने काम गर्नुभएको छ र उहाँ हुनुहुन्छ वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर भोला रिजाल। म ढिला नगरी उहाँलाई स्टुडियोमा निम्त्याउन चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ स्टुडियोमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
र म र मेरो टिमको तर्फबाट अहिलेदेखि नै हजुरलाई धन्यवाद। एकदमै बिजी भइसक्यो हजुर, एकदमै बिजी हुँदा हुँदा पनि आज टाइम मिलाइदिनु भयो, त्यसको लागि म हृदयदेखि नै आभारी छु।
हजुर। होइन, यसमा बिजी कस्तो हुन्छ भनेदेखि नि, मेरो कर्तव्य के हो?
हजुर।
मेरो कर्तव्य आज जुन यहाँहरूको मिडिया मार्फत म लाखौँ दर्शकलाई मेरा मनका कुरा अथवा उहाँहरूले केही जान्न खोजेका कुराहरूलाई मैले जे प्रस्तुत गर्न सक्छु, उहाँहरूलाई बुझाउन सक्छु, त्यो पनि त मेरो एउटा कर्तव्य हो।
हजुर। हजुर।
त्यसकारण यस्ता कार्यक्रमहरूमा मैले आउनै पर्छ र यसमा मैले भ्याइनँ भन्ने कुरै आउँदैन। तपाईँलाई धन्यवाद छ मलाई बोलाइदिनु भएकोमा।
म ढिला नगरी प्रश्नतिर लाग्छु त्यसो भए।
प्लिज।
डाक्टर साहब, आज हामी निसन्तान अथवा भनौँ बाँझोपन, इन्फर्टिलिटी, नेपालको सन्दर्भमा, नेपालको परिप्रेक्ष्यमा इन्फर्टिलिटी भनेर अथवा निसन्तान भन्ने जुन यो रोग छ, एउटा रोगै भनौँ यसलाई, कसरी लिइन्छ?
यो एउटा पीडा हो, व्यथा, जसलाई हामी रोदन भन्छौँ। इन्फर्टिलिटी अथवा निसन्तान भएर जुन दम्पतिले बाँच्नुपर्छ, आज धेरै वर्ष अगाडिसम्म चाहिँ यसलाई भगवानको श्राप भनेर यसको कुनै उपचारै छैन, के गर्ने भनेर बसेको पनि हामीले सुनेका छौँ।
त्यस्तो पनि हो।
तर जसले यो पीडा भोग्नु परेको छ, अघि तपाईँले उद्घोषमै आमा हुनको रहर अथवा जो महिलाहरू विवाह पश्चात आमा हुन पाउँदैनन् उनीहरूको पीडा कसैले पनि आँकडै गर्न सक्दैन कति होला, कसैले आँकडै गर्न सक्दैन।
हजुर। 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 बुझ्नै सकिँदैन।
अचानोलाई मात्रै थाहा हुन्छ खुकुरीको चोट, हैन?
खुकुरीको चोट।
जब मैले बङ्गलादेशमा मेरो प्रोफेसर थिए चौधरीसँग यो बारेमा अलिकति अनुसन्धानहरू गर्ने मौका पाएँ, म झलझली नेपाल सम्झिन्थेँ। हाम्रो नेपालमा योभन्दा दयनीय अवस्था छ। उनीहरूको पनि आर्थिक अवस्था धेरै राम्रो थिएन त्यतिखेर, उनीहरूको पनि भौगोलिक स्थिति झन्डै झन्डै हाम्रो अझ उचाइ हिमालहरू बेसी छन्, तर उनीहरूको पनि सिलहट, कुमिल्ला, राङ्गामाटी, हैन, यी एरियाहरू हाम्रा नेपालका पहाडी, हिमाली होइन पहाडी भागभन्दा कम छैन।
हजुर।
उनीहरूको पनि चिया बगान त्यस्तै राम्रो छ। अनि त्यहाँ काम गर्न जाँदाखेरि त्यहाँका महिलाहरू निसन्तान भएर जो जचाउन आउँथे, त्यो पीडा म कहिले पनि बिर्सिन सक्दिनँ।
हजुर।
अनि म सोच्थेँ, म नेपालमा गएर मैले के के गर्नुपर्ने हो। म नेपाल आउँदा आउँदै नै म शिक्षण अस्पताल मैले जोइन गरेँ, टिचिङमा लेक्चररमै जोइन गरेँ 82, 39 सालमा,
टिचिङमा? हजुर। कति सालको कुरा हो? 82। हजुर।
1982मा। म 72मा मैले एमबिबिएस ढाकाबाटै गरेको हो।
म जन्म्या पनि थिइनँ।
अनि त्यसपछि आउँदा आउँदै मैले त्यो कुरालाई यहाँ के रहेछ भनेर अलिकति खोज्नतिर लागेँ। खोज्दाखेरि उनीहरूको आँकडा र हाम्रो डाटाहरूमा केही पनि फरक छैन।
हजुर।
त्यहाँ पनि 30%, 33% महिलामा दोष, 33% पुरुषमा दोष, अनि 33% दुवैमा दोष, यस्तो खालको जुन थियो। यहाँ आएर जब मैले रिसर्च गर्न थालेँ, एक्ज्याक्टली यहाँ पनि त्यही भयो। र यहाँ आएर मैले जब कज फाइन्ड आउट गर्न थालेँ, के कारणले गर्दाखेरि यस्तो छ त भन्दा, अनि धेरै हुँदैन थियो, अलिअलि फाटाफुट्टा यो इन्भेस्टिगेसन सबफर्टिलिटीको हुन्थ्यो।
हजुर।
अनि मैले जब पेपरहरू प्रेजेन्ट गर्न थालेँ, रिसर्चहरू गर्न थालेँ, त्यतिखेर शिक्षण अस्पतालमा डाक्टर सानुमैया दली र म थियौँ, म she was professor, म एसोसिएट प्रोफेसर थिएँ। अनि त्यहाँ गर्दै जाँदाखेरि त के देखियो भनेदेखि महिलाहरूमा बाँझोपनाको मुख्य कारक तत्त्व त ट्युबल ड्यामेज रहेछ, फेलोपियन ट्युबमा चाहिँ खराबी।
म त्यहाँ उतातिर लाग्छु अहिले म।
त्यो कारणले गर्दा अनि मलाई चाहिँ जब पत्ता लाग्यो, अनि मैले चाहिँ अठोट गरेँ कि नेपालमा यदि यो निसन्तानको पीडालाई चाहिँ हामीहरूले केही नगरी मर्नु पर्यो भनेदेखि त त्योभन्दा निर्लज्ज केही पनि हुँदैन।
हजुर। हजुर।
अनि म त्यतातिर लागेँ,
त्यसपछि हजुरले स्टार्ट गर्नुभयो।
अनि सुरु गरेँ।
सबभन्दा पहिला म लाग्छु, बाँझोपन भन्नाले चाहिँ के बुझिन्छ?
हामीहरू के भन्छौँ भनेदेखि डिफ्रेन्ट जियोग्राफिकल स्ट्याटस र इकोनोमिक स्ट्याटसको आधारमा भौगोलिकता र त्यहाँको रहनसहनले चाहिँ थोरै फरक पार्छ।
हजुर।
तर सबैले मानेको चाहिँ बिहे गरेको 2 वर्षमा श्रीमान श्रीमतीसँगै बस्दाखेरि कुनै पनि कन्ट्रासेप्सन, परिवार नियोजनका साधन प्रयोग नगरिकन बस्दा पनि यदि गर्भ रहँदैन भने त्यसलाई चाहिँ हामीहरू 2 वर्ष, त्यसलाई चाहिँ हामीहरू बाँझोपन अथवा निसन्तान भन्छौँ, होइन?
हजुर। हजुर। 2 वर्ष। हजुर। निशान।
तर यो कुरा कसलाई लागू हुँदैन?
हजुर।
अब बिहे गर्दाखेरि उनीहरूको एज 40 भइसकेको छ, होइन?
हजुर।
39 38मा बिहे गर्छन्।
हजुर।
अब उनीहरू 2 वर्ष अर्को पर्ख्यो भनेदेखि त उनीहरूलाई अप्ठ्यारो छ।
हजुर।
त्यसकारण 6 महिनामै यदि सँगै बसेर बच्चा भएन भने त्यसलाई पनि इन्भेस्टिगेसन सुरु गर्नुपर्छ।
हजुर। आफ्टर 40 इयर्स, 40 वर्ष पछाडि।
35 वर्षपछि बिहे गर्नेलाई होइन, अब त्यो जति 30 वर्ष त राइट एज हो, होइन?
मैले कतै कतै 30 वर्ष पनि देखा। ओके।
30 वर्ष एकदम हामीहरू 20 वर्ष पछि भन्छौँ, होइन?
हजुर। हजुर।
तर 30 वर्ष चाहिँ प्राइम एज, पढिसकेपछि आफ्नो काम सुरु गरिसकेपछि अनि बिहे गर्न पनि रमाइलो होला, अनि बच्चा पाउन पनि सजिलो।
हजुर। हजुर।
त्यसकारण त्यो चाहिँ त्यसकारण एभरेजमा जुन संसारले मानेको चाहिँ 2 वर्ष भन्छ, त्यतिखेरसम्म भएन भनेदेखि।
हजुर। हजुर।
अब यो चाहिँ कस्तो छ भनेदेखि यो बिहे गरेकाहरूमध्ये पनि 85% चाहिँ
हजुर।
कन्सिभ गर्छन् प्राय, तर 15% 100मा 85ले गर्भधारण गर्छन् भने 15%ले गर्दैनन्।
हजुर।
त्यो 15%लाई चाहिँ हामीहरू निसन्तानमा लिएर जान्छौँ।
त्यसो भए यसका मुख्य के कस्ता कारणहरूले गर्दा जुन यो समस्याहरूले निसन्तान अथवा बाँझोपन भनौँ, इन्फर्टिलिटी, के कस्ता कारणहरू?
हो, यो जुन 15% मैले भने नि, 15% चाहिँ सन्तान जन्माउन नसकेकाहरू।
हजुर।
अब यसमध्ये पनि अर्को 85% चाहिँ साधारण उपचार, हाम्रो जसलाई हामीहरू इन्भेस्टिगेसन भन्छौँ, त्यो इन्भेस्टिगेसन यही क्रममा उनीहरू फेरि प्रेग्नेन्ट हुन सक्छन्। तर यसबाट पनि फेरि 15% चाहिँ अझ रिफ्र्याक्टिभ भएर बस्छ, जसलाई हामीहरू अघि तपाईँले टेस्ट ट्युब बेबी भन्नुभयो, त्यसमा जानुपर्छ।
हजुर।
अब यो 15% जम्मा 15% कतिको 15%?
30% भयो त्यसो भए त। हजुर।
100को 15% जम्मा बाँझोपन।
हजुर।
त्यो 15%मा 85% फेरि आफै अथवा सानो उपचारबाट हुन्छ।
उपचार गर। हजुर।
त्यसबाट बाँकी रहेको 15% चाहिँ हुँदैन, अनि त्यसलाई चाहिँ टेस्ट ट्युबमा लानुपर्छ।
हजुर।
अब यो 85% जुन 15%को 85% जुन छ
हजुर। हजुर।
तिनीहरूमा चाहिँ धेरै फरक छ। अब पश्चिमी मुलुकहरूको हामीले आँकडा हेऱ्यौँ भनेदेखि त्यतातिर चाहिँ ट्युमर, किनभने ढिलो बिहे भयो होइन, अनि एडेनोमायोसिस, पाठेघरभित्र रगत जम्ने, पाठेघर सुन्निने, फाइब्रोइड पाठेघरको ट्युमर, त्यसपछि गएर डिम्बा ननिस्किने होइन, यी कुराहरूले पश्चिमी मुलुकलाई सताएको छ भनेदेखि यौन रोग हाम्रोभन्दा उनीहरूकोमा अलिक बेसी छ।
ट्युमर। हजुर। हजुर। हजुर, ट्युमर चाहिँ अलिकति स्पष्ट, के को ट्युमर? पाठेघरको ट्युमर। हजुर। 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 हाम्रो ए
त्यो चाहिँ सानैदेखि उनीहरूको सेक्सुअल एक्सपोजरले गर्दाखेरि पनि होला, गोनोकोकल इन्फेक्सनहरू यो चाहिँ अलिक बेसी छ त्यतातिर। अब हाम्रोमा के छ त भन्दा यो यौन रोग पनि छ।
हजुर।
हाम्रोमा चाहिँ जो पुरुषहरू चाहिँ विदेश जानुभएको छ, बिहे गरे 2 महिना पनि 1 महिना पनि नबसिकन विदेश जानुभयो।
हजुर। हजुर।
अब उनीहरू 5 वर्षपछि आए पनि उनीहरूको त्यो पिरियड, कन्सिभ गर्ने पिरियड कम हुँदै गयो। नम्बर 2, उताबाट फर्केर आउँदाखेरि अलिकति पैसा त ल्याउनुहुन्छ नि, तर त्यसको साथसाथमा धेरैले फेरि यौन रोग पनि बोकेर आउनुहुन्छ बाहिरबाट।
हजुर। बाहिरबाट।
त्यसले गर्दाखेरि हाम्रा महिलाहरू चाहिँ यौन रोग सङ्क्रमित पनि त्यहीँबाट भए फेरि होइन। तेस्रो कुरो, हाम्रो नेपालको जुन हाइजेनिक कन्डिसन छ अत्यन्तै दयनीय छ। यहीँबाट नजिकै भक्तपुर पाटनको गाउँतिर जाउँ, त्यहाँ एउटै पोखरीमा नि भैँसी आहाल बस्छ, अनि त्यहीँनिर हाम्रा बच्चा बच्ची महिलाहरू नुहाउनुहुन्छ, त्यहीँनिर भाँडा माझ्नुहुन्छ होइन।
हजुर।
त्यो जुन कन्डिसन छ त्यसले गर्दाखेरि अत्यन्तै हाम्रो हाइजेनिक कन्डिसन तल छ। त अझै पश्चिमतिर हामीहरू गयौँ, कर्णाली दार्चुला यो एरियातिर गयौँ भनेदेखि यो छाउपुडी भन्ने हामीले सुनेका छौँ।
हजुर।
त्यो महिनावारी भएको बेलामा उनीहरूलाई घाममा निस्किने दिँदैनन् है, उनीहरूले त्यही टालो 5 दिन 7 दिन जति दिन हुन्छ त्यही टालो लगाउनुपर्छ। त्यो टालो बाहिर सुकाउनसम्म धोएर पाउँदैनन् होइन। सेनिटरी प्याडको त के कुरा गर्नु होइन। त्यसले गर्दाखेरि हाम्रो हाइजेनिक कन्डिसन चाहे त्यो सांस्कृतिक कार्यक्रमले होस्, चाहे त्यो जियोग्राफिकल डिस्ट्रिब्युसनले होस् होइन, चाहे हाम्रो आर्थिक दशाले होस्, त्यो चाहिँ अत्यन्तै दयनीय छ। चौथो कुरो के छ भनेदेखि हाम्रो नेपालमा टिबी धेरै माथि छ, छातीको ट्युबरक्लोसिस धेरै छ।
हजुर छ।
त्यसैबाट पाठेघरमा छेउछाउमा जसलाई हामी पेल्भिक ट्युबरक्लोसिस भन्छौँ, टिबी, त्यो पनि धेरै छ होइन।
ए
त्यसले गर्दाखेरि हाम्रो नेपालमा चाहिँ विभिन्न सङ्क्रमणले गर्दाखेरि नली बिग्रिने, नली बन्द हुने होइन, यो चाहिँ अत्यन्तै बेसी छ। र पुरुषहरूमा जुन हामीहरू 33% भन्छौँ नि, कहिलेकाहीँ त मेरो क्लिनिकमा यस्तो यो कुदिन हुन्छ नि, अनि मेरो एसिस्टेन्टले सोध्नुहुन्छ क्या, सर आज त के भएको, सबै केटाहरूको चाहिँ सबैको एजोस्पर्मिया आउँछ।
हजुर। हजुर। एजोस्पर्मिया भन्नाले?
एजोस्पर्मिया भनेको एउटै पनि शुक्रकीट उनीहरूको वीर्यमा छैन, अनि कहाँबाट बच्चा हुन्छ? उसको 4वटा बिहे गरिसकेको छ, फेरि 4वटा बिहे गरेर बच्चा नभएपछि उनीहरू क्लिनिकमा आएका छन्।
हजुर। हजुर।
कहाँबाट? दैलेख, बझाङ, दार्चुलाबाट होइन।
हजुर।
अनि सुन्दा एकदम दुःख लाग्छ। पहिल्यै बिहेमा यदि यो जाँचेको भएदेखि त पुरुषको खराबी थाहा हुन्थ्यो नि। हाम्रो चाहिँ अलिकति यो सोचमा परिवर्तन गर्नुपर्छ। जे भए पनि दोष चाहिँ महिलालाई लाउने जुन हाम्रो छ त्यो चाहिँ अत्यन्तै नराम्रो छ, मलाई दुःख लाग्छ।
हजुर।
र भन्न त जहाँ पनि म कुरा गर्छु, मलाई महिलावादी पनि भन्छन्, हुन त महिलाको डाक्टर भन्नु ठिकै छ, महिला हकित संरक्षणका कुरा म ठाउँ ठाउँमा गर्छु र महिलाको बारेमा अझै पनि विभिन्न गाउँहरूमा डुल्दाखेरि त्यहाँनिर जुन एजुकेसनको लागि होइन छोरालाई जति गरेको छ नि छोरीलाई गर्दैनन्, अनि दुःख लाग्छ।
हजुर। हजुर। हजुर।
अनि म त्यहाँ बसेर उनीहरूलाई मोटिभेट गर्न थाल्छु, केही नदियाओ तिमीहरू।
हजुर।
मैले गौँथली चलचित्र जुन बनाएँ त्यहाँ पनि त्यही छोरीलाई शिक्षा, त्यही नै हो त्यसको मेन। अस्ति भर्खर डकु ड्रामा अनुरोध भन्ने हाम्रो पुष्पा चौधरी डाक्टर साहब अहिले डिजे हुनुहुन्छ, उहाँ नेसोकबाट हामीहरूले मिलेर त्यो बनाएका थियौँ। त्यसमा पनि त्यही सन्देश दिएको छ होइन कि गर्ल चाइल्डलाई चाहिँ हामीले हेर्नुपर्छ, उनीहरूलाई शिक्षा दिनुपर्छ। उनीहरू 100% उनीहरू शिक्षित भयो भनेदेखि हाम्रो समाज 100% शिक्षित हुन्छ भनेर हामीले त्यो अभियान पनि चलाएका छौँ। त्यसकारण यो जुन अनभिज्ञताको कारणबाट जुन महिलाहरू सङ्क्रमणको शिकार भएका छन् अथवा सानैमा बिहे गरिदिन्छन् होइन, अर्ली म्यारेज त सबभन्दा खराब,
हजुर। हजुर। यो जुन यो सानैमा बिहे गरिदिन्छन् त्यसले गर्दा पनि यो निसन्तान।
सबफर्टिलिटी एकदम धेरै बढेर जान्छ हेर्नुहोस् होइन।
हजुर।
किनभनेदेखि उनीहरूको जतिखेर परिपक्वता आउँदैन होइन, उनीहरूको जतिखेर पाठेघरको विकास भएको हुँदैन होइन, त्यतिखेरदेखि नै उनीहरूको जुन अर्ली सेक्स एक्सपोजर हुन्छ अनि 12 वर्षमा प्रेग्नेन्ट भयो मानिलिउँ, 13 वर्षमा प्रेग्नेन्ट भयो, त्यो त खेर गयो, त्यसपछि सङ्क्रमण भयो, एउटै पनि बच्चा भएन।
हजुर। हजुर। हजुर।
यस्ता कति केसहरू हाम्रो
मुख्य 5वटा कारण महिलामा निसन्तान हुने के के हुन्?
होइन। पाँचवटा कारण त सबभन्दा त हाम्रो के छ भनेदेखि महिलाहरू अशिक्षित, एजुकेसन भयो भनेदेखि उनीहरू सानैमा बिहे पनि गर्दैनन्, हामीलाई पढाउनुपर्छ पनि भन्छन्, उनीहरू त्यो हाइजेनिक कन्डिसन पनि मेन्टेन गर्छन्, ट्युबरकुलर जोनहरू जुन स्वास्थ्य र अरू उपचार हुन्छ त्यो पनि हुन्छ।
हजुर। एजुकेसन। हजुर।
अनि श्रीमान बाहिर गए पनि उनीहरूको बराबर जाँच गरेर उनीहरूबाट सर्ने रोगबाट पनि उनीहरू
त्यसो भए म एउटा प्रश्न यसो सोध्न अब जुन बाहिर हुनुहुन्छ श्रीमानहरू नेपाल फर्किसके पछाडि अनिवार्य रूपमा सबैको परीक्षण गर्नुपर्ने अवस्था हुन्छ।
प्रिभेन्ट गर्न सक्छ। प्लिज। म त यस भन्छु, म हुन त त्यसै पनि आउनुहुन्छ, त्यो चाहिँ सायद मैले अलिक बेसी यो निसन्तान भएका दम्पतिहरूलाई हेरेर होला, धेरैजसो श्रीमानहरू उताबाट आउँदा आउँदै एकपल्ट श्रीमतीलाई लिएर मेरो क्लिनिकमा आउनुहुन्छ, त्यो चाहिँ पक्का हो।
हजुर। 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 श्रीमतीलाई लिएर आउनु कि आफै आउनु पर्यो?
होइन, पहिले श्रीमतीलाई लिएरै आउनुहुन्छ, आउन चाहिँ श्रीमतीकै करकापले होला होइन, तर आएपछि त हामी जाँचिहाल्छौँ होइन, अनि त्यसमा त्यो कुरोहरू पत्ता लाग्छ अलिकति।
हजुर। हजुर। हजुर।
र त्यो फेरि एउटा तपाईँले राइटली पोइन्ट आउट गर्नुभयो, कारक तत्त्वमा मेल फ्याक्टरमा चाहिँ होइन कि बाहिर गएर जुन हट एटमोस्फियरमा होइन जसरी काम गरेका छन्, मरिमरि काम गरेका छन्, म त भन्छु त्यसको आधा पाए पनि नेपालमा बसेर काम गरिदिएदेखि त्यो 45 र 51 डिग्रीमा बसेर काम गर्नु पर्दैन नि होइन, त्यहाँबाट पैसा कमाउनु गएकाहरूको त्यो लास लिएर आउनु पर्दैन नि।
हजुर।
अनि हामीहरू गर्व गर्छौँ हाम्रो चाहिँ रेमिटेन्स बढाएको छ भनेर। I am the first person in Nepal जसले नेपालमा एबोर्सनलाई लिगलाइज गर्नुपर्छ भनेर राइजिङ नेपालमा मैले 1982मा इन्टरभ्यू दिएको थिएँ होइन।
हजुर। हजुर।
त्यो अहिले 14 वर्ष भयो लिगलाइज भयो होइन।
2012मा हो विक्रम सम्वत।
2001मा त 2002मा लिगलाइज भयो होइन।
हजुर। हजुर, 2000। हजुर।
मतलब अहिले 14 वर्ष भयो जम्मा लिगलाइज भएको होइन।
हजुर।
त्यो मैले सुरु गरेको त अहिले 26 वर्ष भयो होइन, 26-27 वर्ष भयो झन्डै।
हजुर।
त्यसकारण यो किन भनेर थिएँ भनेदेखि नेपालमा अनसेफ एबोर्सन धेरै थियो, कसले गर्थ्यो, लिगलाइज थिएन, त्यसले गर्दाखेरि ठाउँ ठाउँमा त्यो नजान्नेहरूले पिँढी छिडी यस्ता यस्तामा लुकी लुकीकन छेउमा होइन त्यस्तो खालको एबोर्सन गरेर अनि हामी प्रसूति गृहमा काम गर्दाखेरि त्यो गेटमा ल्याएर फ्याँकिदिन्थे वर्णान्त पारेर, अनि हामीहरू त्यसलाई कम्प्लिट गर्थ्यौँ होइन।
लुकेर बाटोको छेउमा इन्क्लाइन्डर।
त्यसकारण मैले सुरुमै आउँदा आउँदै यो चाहिँ लिगलाइज हुनुपर्छ भनेको कारण। त्यसकारण यदि नचाहिने मान्छेबाट भयो भनेदेखि त्यही नै फेरि सबफर्टिलिटीको एउटा मेन कारण, निसन्तानको एउटा मुख्य कारण बन्यो।
हजुर।
पहिले बिहे नभइकन क्युरेट गर्यो अनि त्यसपछि अब जिन्दगीभर बच्चा हुँदैन होइन। बल्ल बल्ल एउटा पेटमा आएको बच्चा फ्याँक्यो, त्यो पनि अनसेफ ठाउँमा, फेरि कहिले बच्चा हुँदैन। यस्ता कुराहरू त धेरै छन् र one of the main cause जुन सङ्क्रमणको छ आज पनि छ, तर आज पहिलेको हेरिकन सरकारले अहिले जुन लिगलाइज गरेपछि सेन्टर रेकग्नाइज गरेको छ, पर्सन रेकग्नाइज गरेको छ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि जति पनि राम्रो सेन्टरहरूमा, म सबैलाई राम्रो भन्दिनँ, तर राम्रो सेन्टरहरूमा यदि एबोर्सन गरेको छ भनेदेखि चाहिँ ठिक छ, होइन भनेदेखि त तपाईँले भने जस्तो धेरै नै यसको शिकार भएर फेरि जिन्दगीभर बच्चा नपाएर पनि बसेका छन्।
निसन्तानको पीडा।
एकदमै।
अब त्यसो भए यो निसन्तान अथवा बाँझोपन भनौँ, यसको मुख्य लक्षणहरू हुन्छ डाक्टर साहब, कसरी थाहा भयो?
लक्षण भन्दाखेरि के, बिहे गर्यो बच्चा भएन, बच्चा भएन होइन, अब श्रीमान बाहिर गएको छ भने त त्यसै पनि पर्खिनु पर्यो, होइन भनेदेखि बच्चा नभएपछि उनीहरू चेकअपको लागि आउँछन्।
त्यही दुई वर्षसम्म। हजुर। हजुर।
हामीहरू सबै जाँच नगरिकन उपचार सुरु गर्दैनौँ होइन। अब मेरो सबैलाई अनुरोध के हो भनेदेखि निसन्तान दम्पतिहरू हाँस्दाखेरि अथवा आउँदाखेरि हाँसेरै आएका हुन्छन्, उनीहरू रोगी हुँदैनन्, कोही कोही मात्रै हुन्छन्, तर उनीहरूको मनको पीडा जुन छ नि, त्यो भित्र जुन लुकेको पीडा छ त्यसलाई उपचार गर्नेहरूले बुझिदिनुहोस् होइन, लाइटली नलिनुहोस् त्यसलाई। उनीहरू किन आए त, कति सोचेर होइन, कसरी अब चाहिँ हामीहरूले कताबाट इन्सपायर भएर उनीहरू तपाईँकोमा चेकअपको लागि आएको छ होइन, त्यो बुझिदिएर तपाईँ गर्नुहोस् र पहिले सबै जाँचहरू गरिदिनुहोस् जे जे चाहिन्छ। नभए यहाँ बानी के पर्यो भनेदेखि, मैले कसैलाई इङ्गित गरेको होइन, तर एउटा एकदम लाइटली लिएर नि केही औषधिहरू छन्, निसन्तान कपाल आयो, केही जाँच गरेको छैन, औषधिहरू दियो पठाइदियो होइन, त्यो चाहिँ नगरिदिनुहोस्।
हजुर।
उनीहरू आएको छ, उनीहरू 2 वर्ष बसोस् कि 5 वर्ष सँगै बसोस् होइन, यदि उनीहरूको बसेकै छैन भने बरु सिकाउनुहोस् र पठाउनुहोस्, औषधि किन चाहियो होइन। होइन यदि उनीहरू चाहिँ दुःख पाएर आएको छ तपाईँसँग उपचार लिन भने जाँचहरू गरिदिनुहोस्। जाँच पुरुषको एउटा वीर्यको जाँच गर्नुहोस्, महिलाको लागि 2-3 वटा जम्मा जाँच त्यति मात्रै, केही रगतको जाँच गर्नुहोस्, कुनै सङ्क्रमण रोग केही छ कि छैन त्यो हेर्नुहोस्, एकदम डायबिटिकहरू त्यस्तो केही छ कि छैन त्यो हेर्नुहोस्, बच्चादानी छ कि छैन तपाईँ क्लिनिकल इक्जामिनेसनबाट हेर्नुहोस्, नछुने हुन्छ कि हुँदैन, कस्तो छ, हिस्ट्री राम्रोसँग लिएर क्लिनिकल इक्जाम उनीहरूलाई जो हामी जाँच्छौँ नि त्यति गरेर, अनि पाठेघरको जुन हामीहरू एक्सरे गर्छौँ होइन, त्यो गरिदिनु भयो भनेदेखि तपाईँहरूको 90% जाँच त्यसले पुग्छ।
हजुर।
र मैले अघि भने नि तपाईँकोमा आउने मध्ये 85% फेरि पेट बोक्छन् होइन, बच्चा उनीहरूको घरमा रहन्छ।
हजुर।
किन रहन्छ? तपाईँले जाँचै गर्दाखेरि उनीहरू सेटिस्फाइड हुन्छन्, साइकोलोजी चेन्ज भयो। उनीहरूको जब पाठेघरभित्र औषधि हालेर तपाईँ एक्सरे गर्नुहुन्छ, उनीहरूको नली खुल्यो। हेर्नुहोस् कति चिजहरू छ होइन। अब तपाईँकोमा आउनुभन्दा अगाडिसम्म डिम्बा निस्केको थिएन, डिम्बा निस्कियो। र मौकामा आउने चाहिँ 10% निसन्तान दम्पतिहरू किन खुसी हुन्छन्? आज किन जहाँ गए पनि भोला रिजाललाई कसै कसैले सन्तानेश्वर महादेव भन्छन्, कसैले भगवान भन्छन्, कसैले के भन्छन्, यो बच्चा तपाईँको, यो बच्चा तपाईँले पाइदिएको, जहाँ संसारको, चाहे अमेरिका जाउँ चाहे युके जाउँ होइन, एउटै कारण के हो भनेदेखि त्यो जुन 17 वर्ष 18 वर्ष आफ्नो बच्चा नभएर जो महिलाहरू आउनुभएको छ नि, सुत्नुहोस् अनि जाँच, मैले अघि भने जाँच्नै पर्छ।
हजुर। हजुर। हजुर।
जाँचिसके त्यहीखेरि मैले भन्छु, तपाईँको नछुने कहिले भएको अरे भन्छु, मेरो त यस्तै हो, कहाँ 2 महिना 3 महिना हुँदैन भनेर भन्छु। होइन तपाईँको पेटमा बच्चा छ भनेर, होइन डाक्टर साहब जिस्किनुहुन्छ तपाईँ भन्छन्। हेर्नुहोस्, जानुहोस् पिसाब जचाउनुहोस् भन्यो, पोजिटिभ आयो। जानुहोस् अल्ट्रासाउन्ड गर्नुहोस् भन्यो, पोजिटिभ आयो, बच्चा चलेको देखियो।
थाहा पाइयो।
अनि आएर खुट्टा ढोक्छन् एकैपल्ट। हेर्नुहोस् अब, किनभने त्यो बच्चा फेरि खेर जान्थ्यो उसको, यो 2 महिना 3 महिना नछुने अड्किएर खेर जाने जुन उनीहरूको त्यो बानी बसिसकेको थियो नि, कतिपल्ट पेटमा बच्चा आयो होला, कतिपल्ट खेर गयो होला, त्यो कसले बुझिदिने? मैले त्यसैले अघि मेरा साथीभाइहरूलाई मैले अनुरोध के गरेको भने, जो कोही आए पनि तपाईँलाई जचाउन आएको मान्छेलाई खेलाची नगर्नुहोस्, जाँच्नुहोस्, हेर्नुहोस्, के भएको बुझ्नुहोस्।
होइन? अनि इन्भेस्टिगेसन गर्नुहोस् अनि पठाउनुहोस् न, जहाँ पठाए पनि भयो नि। त्यसपछि
हजुरलाई कस्तो आभास हुन्छ भगवान् भन्दा सन्तान एउटा रितो?
होइन, म त हेर्नुहोस्, मलाई कस्तो हो भनेदेखि मैले पुज्ने, मैले मान्ने
हजुर।
मेरा स्वामीहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, होइन, भगवानहरू हुनुहुन्छ। किन उनीहरूलाई मैले मान्ने त भनेर भन्दा अब इक्जाम्पल लिउँ, मैले स्वामी कमल नयनाचार्य जो मुक्तिनाथ पीठाधीश्वर किन उहाँ कहलाइनु भयो भन्दा मुक्तिनाथ जस्तो विकट ठाउँमा 13,000 फिटमा उहाँले त्यहाँको दुखीहरूको लागि अस्पताल बनाइदिनु भयो। त्यो अस्पताल अहिले हामीहरूले 13 वर्षदेखि सञ्चालन गर्दैछौँ। 57-58मा बनाएको अस्पताल 14 वर्ष भयो, होइन? अब यस्ता यस्ता काम गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ, कसरी आँट आयो होला त्यो 13,000 फिटमा उहाँहरूले।
गएर
अनि अहिले होइन, अहिले पनि चल्दैछ। त्यसकारण त म त त्यसको एउटा ट्रस्टीको हिसाबले मैले भन्नै पर्छ कि मैले किन त उहाँलाई पुज्ने त भन्दाखेरि उहाँको जुन एउटा सपना भनौँ अथवा उहाँको इच्छा भनौँ अथवा उहाँको आशीर्वाद भनौँ, त्यसले गर्दा त्यहाँको जनताले सेवा पायो अनि म उहाँलाई मान्छु भनेदेखि सायद जसले मलाई जहाँ जाँदाखेरि पनि एउटा संज्ञा दिन्छ, म उहाँलाई के भन्छु भनेदेखि सायद मैले गर्दाखेरि उहाँलाई केही राम्रो भएको होला, होइन?
हजुर। हजुर।
राम्रो भयो, अझ म राम्रो गर्ने साहस बटुलौँ, उहाँहरूले अझ मलाई आशीर्वाद दिनुहोस् भन्छु म।
हजुर। हजुर।
त्यसकारण मलाई यो घमण्ड चाहिँ कहिले पनि आउँदैन, होइन? तर के हो भने जब मलाई कसैले एप्रिसिएट गर्छ भनेदेखि म अझ एउटा रेस्पोन्सिबिलिटी मलाई बढे जस्तो अनुभव गर्छु क्या, थपियो फेरि।
एउटा अर्को थपियो। डाक्टर साहब, यी निसन्तान दम्पतिहरूको लागि उपचार छ कि छैन? अब हामी उपचारतिर लाग्छ।
ए उपचार त अहिले हाम्रो नेपालमा मैले भने नि, म त साँच्चै भन्नुहुन्छ भनेदेखि मनमा नै म रुन्थेँ जब म टेस्ट टु बेबी नेपालमा मैले भित्राउनु पाएको थिएन है।
हजुर। हजुर। कति वर्षमा हजुरले स्टार्ट?
मैले 82मा सुरु गरेर म त्यतिखेरदेखि नै ल्याउन चाहन्थेँ, होइन?
हजुर।
39 सालमा म ल्याउन चाहन्थेँ, त्यो सम्भव थिएन। त्यसपछि म 85, 86मा, 1985-86मा म क्यालकाटा गएँ बेएन चक्रवर्तीको क्लिनिकमा ट्रेनिङको लागि, होइन?
हजुर। हजुर।
अच्छा, 85मा पहिले म जोन हपकिन्स गएँ अमेरिकामा,
न्युयोर्क, बाल्टिमोर।
बाल्टिमोर, होइन?
हजुर।
त्यहाँनिर म यो फ्यामिली प्लानिङ एसोसिएसनैबाट म त्यहाँ गएँ, महिना दिनको त्यो तालिम थियो।
हजुर।
त्यो लिएर म आइसकेपछि अनि मलाई अर्कै अझ आभास हुँदै गयो, होइन?
के अब गर्न सकिन्छ?
एउटा कुरो भन्नु म, त्यतिखेर हाम्रो नाम कसैलाई म दोष दिन चाहन्न, तर कति नराम्रो कन्सेप्ट थियो कि परिवार नियोजन भनेको चाहिँ, होइन, परिवार धेरै भएकालाई बन्ध्याकरण गर्नुभन्दा बाहेक केही सोच थिएन। अनि मैले आएर त्यहाँ जब सुरु गरेँ, होइन यो होइन, नहुनेलाई दिन सक्नुपर्छ अनि बेसी हुनेलाई रोक्न सक्नुपर्छ, त्यो हो परिवार नियोजन भनेको। भन्दा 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 अब अहिले आएर परिवार नियोजन सङ्घमा पनि एउटा सबफर्टिलिटीको राम्रो सेक्सनै छ, त्यो राम्रो कुरा हो, होइन?
हजुर।
अनि जब म बाल्टिमोरबाट फर्किएँ, त्यो 85मा फर्किएँ, अनि 87, 86मा म फेरि क्यालकाटा गएँ, होइन? क्यालकाटा गएर त्यहाँबाट तालिम लिएर फेरि म आएँ। त्यहाँ देख्दाखेरि मैले यस्तो नराम्रो मलाई अनुभव भयो। 50% क्यालकाटाको त्यो क्लिनिकमा नेपालीहरू थियो, हेर्नुहोस् त।
ओहो।
अनि म सबैसँग बसी बसिकन म कुरा गर्थेँ, उनीहरूले आफ्नो वेदना सुनाउँथ्यो मलाई, होइन?
हजुर।
कहाँ कहाँबाट गएका छन्, कहाँ कहाँबाट भनेर साध्यै छैन, होइन? अनि मलाई त्यहीँ मैले अठोट गरेँ कि म सकेसम्म चाँडो नेपालमा उ गर्छु। अनि विमर्श एकजना पत्रिकामा एकजना मेरो मित्र हुनुहुन्थ्यो, उहाँले मेरो इन्टरभ्यू लिन आउनुभयो, होइन? अनि मैले भने, हेर मलाई यस्तो निसन्तान दम्पतिहरूको पीडा चाहिँ कसैले पनि देख्न नपरोस्, कोही पनि निसन्तान भएर बाँच्न नपरोस्, किनभनेदेखि जहिले पनि दोषी चाहिँ महिला नै हुन्छन्, होइन? त्यसकारण त्यसै पनि ठगिएका छन्, त्यसै पनि अशिक्षित छन्, त्यसमाथि पनि यो त्यो कुराले ठगिन्छन्, अर्को कुरा छोरो पाइन भनेर फेरि ठगिन्छन्।
जबकि डिसाइडिङ फ्याक्टर फिमेल होइन, मेल मात्रै होइन।
मेल।
त्यसकारण यस्ता यस्ता कुरा लिएर जब
जुन हजुरले यो हजुरले अघि भर्खरै भन्नुभयो यो मेलको कुरा, 10वटा छोरी हुन्छ तर पनि लास्टमा छोरा हुन्छ भनेर ट्राई गरिराख्नुहुन्छ उहाँहरू।
हजुर त्यही त,
थापाथलीमा इन्टर्न गर्ने बेलामा त्यो म भित्र थिएँ सर्जरीमा, देवी गुरुङ म्याम हुनुहुन्थ्यो, अनि अलरेडी 10वटा छोरी रहेछ। अनि त्यहाँबाट सकेर बाहिर निस्क्यो, अनि डाक्टर साहब के भयो भने, अनि मैले चाहिँ भने छोरी भएको छ भनेर भने, अनि उहाँहरू रुवाबासी सुरु भयो होइन।
भयो, हुनै भइहाल्यो नि रुवावासी।
अनि यो 10औँपल्ट पनि छोरी भयो भनेर उहाँहरू मैले सुनाउँदाखेरि उहाँहरू चाहिँ रुवाबासी सुरु भयो।
त्यही त,
हजुरले भने जस्तै अन्त्यमा आएर दोष चाहिँ महिलालाई लाउने हो,
त्यही त। अब महिला त रेस्पोन्सिबल हुँदै होइन नि।
जबकि यो छोरा हुनु अथवा छोरी हुनु सबै मेल फ्याक्टर पुरुषको हातमा हुन्छ।
मेल फ्याक्टर XY क्रोमोजोम त फिमेलमा छैन होइन।
हजुर हजुर।
फिमेलको बस चलेको भए त महिला बाहेक केही पनि जन्माउँदैन हो।
यो कुरा अब बुझ्दिने कसले त? यत्रो मान्छे शिक्षित छन्, पढा लेखा छन् होइन?
मैले स्वामीजी जुन मैले नाम लिएँ, स्वामी कमलनयन आचार्य, उहाँ नै हो महिलालाई जुन ठाउँमा पूजा गरिँदैन, महिलालाई जहाँ शिक्षित गरिँदैन त्यो ठाउँमा देवता पनि आउँदैनन् भनेर भनेको हुनाले र स्वर्ग जानको लागि छोरा चाहिँदैन, छोरीले पनि स्वर्ग पुर्याउन सक्छन् भन्ने जुन मेरो गौथलीमा जुन अभिव्यक्ति मैले दिएको छु होइन, त्यसलाई चाहिँ पञ्चमहालक्ष्मीका आराधक हुनुहुन्छ, उहाँले एकदम सपोर्ट गर्नुभएको छ होइन।
हजुर। छोरी चाहिँ हजुर हजुर
त्यसकारण यो सब कुरोको मैले नजानेको कुरो चाहिँ कति आध्यात्मिक चिन्तनबाट सल्भ हुन्छ क्या।
हजुर
म त एउटा भन्नुहोस् न चिकित्सक, भौतिक पूर्वाधार त म गर्न सक्छु, तर यसपालिको हाम्रो जुन टेस्ट ट्युब बेबीको रिजल्ट जुन आयो 75% आयो हेर्नुहोस्।
हजुर हजुर। म उपचारतिर नै लाग्छु डाक्टर साहब। अब प्रश्न हाम्रो उपचारतिर, उपचार प्रविधि
अनि मैले त्यो आएपछि ब्यानर्जी डाक्टर साहबको क्लिनिकबाट फर्केपछि अनि मैले चाहिँ नेपालमा टेस्ट ट्युब बेबी म ल्याउँछु भनेर प्रण गरेँ।
इन्डियाबाट। हजुर।
अनि मैले इन्टरभ्यू दिएँ, हे भगवान् मलाई एउटा पनि टेस्ट ट्युब बेबी नजन्माई मृत्यु नदेऊ है भनेर मैले त्यो भनेको थिएँ। अनि पेपरले मजाले लेख्नुभयो, एउटा टेस्ट ट्युब जन्माएर डाक्टर रिजाल मर्ने रे भनेर।
मैले नि पढाएको थियो।
हो होइन, एकदम त्यो खुब नाम पायो।
हजुर
तर वास्तवमा त्यस्तै भयो। हामीहरूले उपचारको सिलसिलामा मैले 43 सालमा ट्युब जोडेर पहिलो नेपालमा जुन टिकामाया रिजाल यी बाला यो पाटन औद्योगिक क्षेत्रको पछाडि अघि उहाँ दलित समुदायको हो, उहाँको अपरेसन गरेको पहिलो नेपालमा टेस्ट त्यो ट्युब जोडेर बच्चा जन्मिएको पनि भाग्यले गर्दा मैले नै श्रेय पाएँ।
हजुर हजुर।
र उपचारकै क्रममा जुन हामीहरूले अरू चाहे औषधिबाट गरौँ, चाहे अपरेसनबाट गरौँ, चाहे टेस्ट ट्युबबाट गरौँ, यी सबै चिजका उपचारका जुन पद्धतिहरू छन् त्यसमा श्रेय पाउने चाहिँ अब ओममणि तामाङको जन्म भयो टेस्ट ट्युबबाट, त्यो पनि
अहिलेसम्म कतिजना हाम्रो यो टेस्ट ट्युब बेबीबाट?
अहिले हामीले 650 जति
नेपालमा 650 टेस्ट ट्युब।
मेरोमा मात्रै, अब डाक्टर उमाकोमा कति होला, अरूकोमा कति होला होइन।
हजुर।
त्यसकारण
साढे
हामीले त अस्ति 500 मनायौँ नि होइन, तर हामीले 100 मनायौँ, 300 मनायौँ, यो चाहिँ खालि टेस्ट ट्युबबाट मात्रै।
हजुर। यति धेरै सन्तान रहेछ नि त। हजुर हजुर
तर हाम्रो अरू पद्धतिहरूबाट आइयुआईबाट धेरै नै हुनुहुन्छ।
हजुर हजुर। डाक्टर साहब कस्तो अवस्थामा आइभीएफ गर्ने?
अब अघि मैले भने नि टोटल म्यारिड कपुलको 85% प्रेग्नेन्ट हुन्छ, 15% हुँदैन।
हजुर
त्यो 15% मध्ये फेरि 85% चाहिँ प्रेग्नेन्ट हुन्छ कुनै न कुनै औषधिबाट। बाँकी रहेको 15% जसमा चाहिँ या त डिम्बाशय हुँदैन, डिम्बा निस्किँदैन, या त अपरेसन गरेर पनि नगरे पनि गर्नै नसकेर पनि जुन नली, पाठेघरको नली जुन बिग्रिएको हुन्छ तर पाठेघर चाहिँ ठिक हुन्छ, त्यसमा हामीसँग टेस्ट ट्युबभन्दा बाहेक अरू कुनै विकल्प हुँदैन होइन।
हजुर। टेस्ट ट्युब।
अनि
म एउटा प्रश्न यहाँ जोड्न चाहन्छु, जति जति विकासले फड्को मार्छ त्यति नै विसङ्गति र नराम्रो कुराहरू पनि जोडिँदै जान्छ।
हजुर,
मैले कता कता सुने होइन, यो आइभीएफ जुन नेपालमा अहिले भइरहेछ, इन्डियामा ब्यान्ड भएको छ कि इन्डियामा पनि छ, अथवा यो सँगै अब आइभीएफ गर्ने भयो होइन?
यो बारेमा एकदमै एकदमै सही तपाईँले प्रश्न उठाउनुभयो।
अब हजुर
इन्डियामा आइभीएफ ब्यान्ड छैन, नेपालमा पनि आइभीएफ ब्यान्ड छैन।
हजुर ब्यान्ड छैन।
यो इनभिट्रो फर्टिलाइजेसन होइन, जसलाई हामीहरू साधारण शब्दमा टेस्ट ट्युब बेबी भन्छौँ।
हजुर हजुर
टेस्ट ट्युबमा त 2 मिनट पनि रहँदैन, 1 मिनट पनि रहँदैन त्यो ओभम होइन, नाम मात्रै टेस्ट ट्युब बेबी, बाँकी रहेको त सबै महिलाको पाठेघरमै बढ्ने हो।
हजुर राख्ने कहाँ? हजुर हजुर
जब पुरुषको र महिलाको डिम्बा र
वीर्य।
शुक्रकीट त्यसलाई सेचन जुन हाम्रो पेट्री डिसमा गरेर इन्क्युबेसन गर्छौँ, 36 आवर्स 36 घन्टापछि हामीहरू त्यसलाई फेरि महिलाकै पाठेघरमा राख्छौँ, जसलाई एम्ब्रियो ट्रान्सफर भन्छौँ होइन।
हजुर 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 हजुर
हो, त्यो जुन प्रक्रिया छ होइन, त्यो एउटा नेचुरल अथवा जसरी मैले पाठेघरमा औषधि हालेर, औषधि मात्रै हालेर पाठेघरको नली खोलेर जसरी बच्चा पाउँछन्, त्यस्तै यो एउटा प्रक्रिया मात्रै हो।
हजुर
मैले बाहिर फर्टिलाइज गरेर उनीहरूलाई भित्र हालेँ
अन्त्यमा त त्यो फर्टिलाइजेसन भएको जाने चाहिँ महिलाको कोखमै जाने हो,
महिलाकै पाठेघर। तर अब तपाईँले जुन क्वेसन रेज गर्नुभयो, इन्डियामा ब्यान्ड भएको हो, इन्डियामा जुन ब्यान्ड भएको कुरो निकाल्नुभयो नि, त्यो चाहिँ आइभीएफ ब्यान्ड भएको होइन, त्यो चाहिँ सरोगेसीको हो।
यदि महिलाको कोख भायबल छैन भने। हजुर हजुर
त्यो पनि दुईवटा कारण, अरू सबै सरोगेसी फेरि ठिक छ, हुँदैछ, अहिले पनि त्यहाँ हुन्छ।
हजुर हजुर
इन्डियाले दुईवटा के गर्यो भने सिङ्गल कपल, सिङ्गल पर्सनको आइभीएफ सरोगेसी नगर्ने र गे हो, गे चाहिँ दोस्रो।
हजुर हजुर सिङ्गल भन्नाले होमोसेक्सुअल्सहरू, गे। हजुर
सिङ्गल भने मेरो बिहे भएको छैन होइन, म सिङ्गल छु अनि I want surrogacy.
हजुर हजुर सरोगेसी एकचोटि भनिदिनु पऱ्यो हाम्रो दर्शकहरू
सरोगेसी भनेको चाहिँ के हो भने भाडाको कोख।
है।
यदि म महिला होइन, यदि मेरो पाठेघर चाहिँ काम लाग्ने छैन, पाठेघर अथवा छँदै छैन, या त काम मेरो श्रीमानले अर्को बिहे गर्नुभन्दा राम्रो विकल्प चाहिँ उहाँकै वीर्य राखेर इनभिट्रो फर्टिलाइजेसन माध्यमद्वारा अरू महिलाको पाठेघरमा होइन उसकै ओभम राख्यो, उसकै वीर्य राख्यो, दुईटालाई बाहिर फर्टिलाइज गर्यो, त्यो फर्टिलाइज गरेको चाहिँ अर्को महिलामा राखेर उसले त्यो 10 महिना हुर्काएर उसको लागि पाइदिने प्रक्रियालाई चाहिँ सरोगेसी भन्छौँ।
छैन। हजुर गरेर। हजुर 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 है हजुर हजुर दर्शक
त्यो ऊ चाहिँ सरोगेट मदर भयो अब होइन।
मदर भयो। म यहाँ एउटा प्रश्न जोड्न चाहन्छु, यदि यो नेपालीको लागि हो भने मलाई गर्व लाग्छ, किनकि
होइन, नेपालीमा त पहिलेदेखि नै छ।
एउटा नेपालीको लागि यो गर्न मिल्छ भने मलाई गर्व लाग्छ।
एक्ज्याक्टली, एकदम मिल्छ।
तर म एउटा के थाहा छैन म कतिको सही छु, तर एउटा विदेशी नेपालमा आएर ऊ चाहिँ बच्चनमा उसको निसन्तान पनि छैन, ऊ जन्माउन सक्छ, तर जुन यो एउटा सन्तान जन्माउनु जुन पीडा हुन्छ, धेरै त्यस्ता मुल्कहरू छन् जसमा त्यो पीडा भोग्न चाहन्नन् महिलाहरू।
हो हो
ती मानिसहरू नेपालमा आएर पनि यो सुरोगेट मदर्सहरू यहाँको हाम्रो गरिब दिदी बहिनीहरूलाई कोख भाडामा लिने गरिन्छ।
हो, होइन, एकदमै म त्यसको विरोधी हो। फेरि सरोगेसीको म सपोर्टर। जुन अहिले
हजुर
इन्डियाबाट ब्यान गरेर होइन करोडौँ रुपियाँ खर्च गरेर उनीहरूले नेपालको प्राविधिलाई हातमा लिएर अथवा नेपालको ब्युरोक्रेसीलाई किनेर जुन उनीहरूले यहाँ सुरु गर्यो त्यो चाहिँ एकदमै विसङ्गति थियो होइन।
हजुर टार्गेट बनाएको छ। हजुर
त्यसको हामीले घोर विरोध गऱ्यौँ र अहिले सिद्धियो पनि, अब अहिले छैन होइन।
हजुर
अहिले पनि केही बच्चाहरू जन्मिन बाँकी छन् अरे, तिनीहरू पनि अब कता कता जाला आउला, त्यो चाहिँ बन्द भयो अब।
हजुर लुकीछिपी गर्लान्।
किनभने किन इन्डियाले ब्यान गर्यो त होइन? इन्डिया जस्तो कन्ट्रीले इन्डियनको लागि ब्यान गरेको छैन नि त।
हजुर
इन्डियामा पनि जुन विदेशीहरू आउँछन् उसकै स्वास्नी उसकै लोग्ने उनीहरूको आइभीएफ गर्ने अथवा उसको लोग्ने उसको स्वास्नी उसले केही ल्यायो उसको सरोगेट गर्ने, त्यो चाहिँ एउटा उपचारको पद्धतिलाई मात्र अपनाउने हो भने ठिक छ। यहाँ चाहिँ के हो भने विसङ्गति आयो क्या।
हजुर हजुर
विसङ्गति के आयो भने म बिहे चाहिँ नगर्ने अनि मेरो वीर्यबाट चाहिँ अर्को महिलाबाट चाहिँ बच्चा जन्माउने, त्यो इन्डियाले रोकिदियो।
हजुर
अनि बिहे गर्नेको दुईटा homo, male male female female बिहे गर्ने अनि बच्चा जन्माउने होइन। यदि बच्चा चाहिन्थ्यो भनेदेखि त किन त्यो गे कपुल हुनुपर्थ्यो त होइन? यस्ता कुराहरू चाहिँ इन्डियाले रोकिदिएको हुनाले नेपालमा आउन खोजेको थियो, तर सरकारले समयमै बुद्धि पुर्यायो र अहिले सबै चिज रोकिदियो।
हजुर हजुर है मलाई पनि कहिलेकाहीँ एकदम चित्त दुखेर आउँछ यो कुराहरू सुन्दा होइन।
तर नेपालीहरूलाई चाहिँ हामीहरूले गर्नुपर्छ र हाम्रो पौराणिक कालदेखि नै चाहे टेस्ट ट्युब बेबी भनौँ, कौरवहरूको जन्म, पाण्डवहरूको जन्म भनौँ, अझ हाम्रो नेपालगञ्जतिर अझ पश्चिमतिर गयो भनेदेखि धेरै पहिलेदेखि नै अरूलाई लागि बच्चा पाइदिने त्यो चलन थियो र छ पनि।
एउटा हजुर हजुर अथवा हजुर हजुर थियो। डाक्टर साहब, अन्त्यमा के भन्न चाहनुहुन्छ निसन्तान दम्पतिहरूको लागि?
म एउटै कुरो के भन्न चाहन्छु भनेदेखि निसन्तान दम्पतिहरूको लागि त मेरो मनमा जुन पीडा छ त्यस्तै पीडा चाहिँ जसले उपचार गर्नुहुन्छ त्यसको मनमा आइदियोस्, उनीहरूलाई एकदमै सही उपचार पाउन्। र निसन्तान दम्पतिहरूलाई के भन्छु भनेदेखि निसन्तान हुनु भगवानको सराप होइन, निसन्तान हुनु कर्मको फल पनि होइन, निसन्तान हुनु चाहिँ हाम्रो अनभिज्ञताको कारण हो, चाहे मेरो गरिबीको कारण होस्, चाहे मेरो व्यवस्थाको कारण होस्। मेरो व्यवस्था के हो भने मलाई सरकारले त्यस्तो रोग लाग्ने ठाउँमा पठाइदियो अथवा राखेको छ जहाँ कि बगेको पानीमा हैजाको किडाले गर्दाखेरि दार्चुलामा 24 जनाले ज्यान गुमाउनु पर्यो। हामीले भन्न सक्थ्यौँ त्यो पानी मात्रै नखाओ, पानी अल्टरनेट दिन सक्थ्यौँ, हात धुन सिकाउन सक्थ्यौँ। मेरो दुःख त्यति मात्रै हो। हेर्नुहोस्, त्यसकारण आज पनि म निसन्तान दम्पतिहरूको लागि मैले जुन मेरो जीवन समर्पित गरेको छु होइन, म गाउँ गाउँका दम्पतिहरूलाई के भन्न चाहन्छु भनेदेखि यो भगवानको सराप पनि होइन, केही पनि होइन। तपाईँहरू निसन्तान हुनुहुन्छ भनेदेखि उपचार गराउनुहोस्, सही ठाउँमा उपचार गराउनुहोस्, सन्तान हुन्छ र एक दिन तपाईँहरूको जीवनमा उज्यालो अवश्य पनि आउँछ। निराश हुनुपर्ने कुनै कारण छैन। अब यति नै हो, तपाईँको लागि के उपचार पद्धति चाहिन्छ त्यो चाहिँ त सबै ठाउँमा नहुन सक्छ। अहिले भर्खरै यो 18 गते अब उता पश्चिममा थिएन, अहिले बुटोलमा आइभीएफ सेन्टर खुल्दैछ। मलाई नै त्यसको उद्घाटनको लागि बोलाउनु भइरहेछ, म जाँदैछु र पश्चिमका मान्छेहरूले पनि त्यहाँबाट सेवा पाउँछन्, पूर्वतिर पनि छँदैछ।
बोलाउनु भएको छ। हजुर
त्यसकारण जहाँको भए पनि जसरी भए पनि सेवा लिनुहोस् र सही ठाउँमा सही चिज पत्ता लगाएर उहाँहरूले चाहिँ सही समयमा उपचार लिन आउनुभयो भने अवश्य पनि लाभान्वित हुन्छ।
डाक्टर साहब, हजुरको अमूल्य समयको लागि म र मेरो टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धन्यवाद। आज यस्तो एउटा विषयमा तपाईँले मलाई केही भन्ने मौका दिनुभयो, जुन मेरो लागि होइन, मेरा असङ्ख्य निसन्तान दम्पतिहरू जसले आज हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूले यसबाट लाभ लिएर उहाँहरूको मनमा पनि केही चिज जाग्छ भन्ने मलाई विश्वास छ। धन्यवाद।
दर्शकवृन्द, हामी हेल्थ एन्ड सिकनेस डाक्टर कर्णको अन्त्यमा आइसकेका छौँ। हामी 21औँ शताब्दीमा छौँ, जहाँ कुनै पनि वस्तु अथवा चिज सञ्चालन गर्नको लागि हामी भाडामा लिने गर्छौँ दर्शकवृन्द, र हाम्रो काम बनिसकेपछि त्यो भाडाको चिजलाई फर्केर सायद बिरलै हेर्छौँ। जस्तै कोठा भाडामा, घर भाडामा, गाडी भाडामा, आज त यहाँ आमाको कोख पनि भाडामा पाउन थालिएको छ। दर्शकवृन्द, आमाको कोख जस्तो पवित्र निस्वार्थ ठाउँ पनि भाडामा पाउन थालेपछि म के भन्न स्तब्ध भएको छु। दर्शकवृन्द, तपाईँहरू हेर्दै रहनुहोला मिडिया एनपी। म अर्को हप्ता अर्को रोगसँगै अर्को वरिष्ठ डाक्टर उपस्थित गराई यो कार्यक्रम सञ्चालन गर्ने बाचा गर्दै म हजुरहरूको माझ बिदा माग्न चाहन्छु। हजुरहरू eat healthy, stay healthy, see you next week.